प्रोसेस सुरु भयो भनेर पब्लिकलाई भनिदिनुहोस् भन्ने खालको कुराहरू लास्टमा गर्नुभयो।
तपाईँ योभन्दा अघिल्लो पटक आउँदाखेरि यही भनौँ न कार्यालयमा भेट भएको थिएन, त्यसबारे पनि केही कुराकानी भन्नुभयो उहाँले?
भएको थिएन।
केही समय नमिलेको या त खै चाहिँ
त्यो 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 विषयमा कुराकानी भयो।
पहिला पनि तपाईँले केही विषय लिएर आउनु भएको थियो?
त्यो चाहिँ डिपिआरमा छ के अरे होइन, त्यस्तै छ, 4-5 अर्बको कुरा हो।
5 अर्ब,
4-5 अर्बको कुरा हो। यसपालि हामी गर्छौँ भन्नुभएको छ। अब देशकै प्रधानमन्त्रीज्यूले अब गर्छु भनेर भनिसकेपछि अब गर्नुहुन्न होला भनेर मैले प्रश्न गर्ने कुरो पनि भएन।
त्यो 5 अर्ब, त्यो 5 अर्ब निकास भयो भने धरानका सम्पूर्ण समस्याहरू समाधान हुन्छ अहिलेको लागि,
गर्छु। सम्पूर्ण समस्या त कहिले पनि समाधान हुँदैन। हेर्नुहोस् त्यो होइन, अमेरिका जाउँ, सुन्नु न, अमेरिका जाउँ, अमेरिकामा समस्यै छ, सिङ्गापुर जाउँ त्यहाँ पनि समस्यै छ।
अहिले 84सम्मको लागि।
समस्या भनेको जीवन रहन्जेलसम्म रहन्छ है, त्यतातिरको अब कुनै पनि रहेन। म त कहिले त ताप्लेजुङबाट पनि ल्याउँ कि पाइप भन्दैछु
यसो मेयर साहब एउटा बडो बडो चर्चाको विषय नि, यहीँनिर चाहिँ नि मेलम्चीको धारा छ, त्यो धारा ढुङ्गे धारालाई तमाम प्रधानमन्त्रीज्यूहरूले उद्घाटन गर्नुभयो, जो जो मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो,
है। त्यसले गर्दाखेरि हो मैले श्रमदान गर्नुपर्छ कि जस्तो लाग्दैछ। कुन दिन म आउँछु फेरि।
यही मेलम्चीको धारामा पानी आएको छैन अनि धरानमा पानी पुर्याइदिनुहुन्छ भन्ने विश्वास लागेको छ?
मैले हो भन्दैछु, अब फोन गरौँ कि भन्दैछु,
गरिन्छ कि भन्ने छ? गर्नु भेटघाट हुन्छ?
अब फोन गरौँ कि भन्दैछु।
के भन्नुभएको छ उहाँले?
के अरे ठिकै छ, भेटौँ भन्ने चाहिँ कुरा चाहिँ भएको थियो। अब के कहाँ हुनुहुन्छ होइन, अहिले लाइभमा त नगरौँ।
बालेनजीसँग कुरा
पहिलो बैठकभरि चाहिँ पर्खिनु पऱ्यो र क्याबिनेटको बैठक बस्नु अगाडि मिल्यो भनौँ
कति मिनट जति भेटघाट भयो?
गऱ्यौँ होला 10।
के भन्नुभयो उहाँले? भनेका कुराहरू तपाईँले
मैले मागहरू यस्ता यस्ता छन् भनेर भन्दाखेरि विशेष अब त्यो खानेपानीकै कुराहरूमा फोकस भएर कुराहरू गरेँ।
के के कुराहरू अलिकति खुलाउन मिल्छ भने तपाईँको ठ्याक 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 माग भनिदिनुहोस् अनि उहाँले के के भन्नुभयो त्यो पनि भनिदिनुहोस्।
होइन यस्तो छ, होइन यस्तो छ, के अरे मागहरू त अब थुप्रै छन् होइन, विशेष खानेपानीकै कुराहरूमा लिएर चाहिँ हामीले छलफल गऱ्यौँ।
हजुर, खानेपानी मात्रै थियो, तपाईँले खेलकुदको पनि कुरा उठाउनु भएको थियो, चाहिँ
त्यो पनि छ, थुप्रै छ त्यहाँ। लिस्ट सबै कुरा त्यो लिस्टमा पल्टाएर सबै वान बाई वान गइराख्ने कुरो पनि भएन। त्यो त त्यो जे होस् अब के अरे केही त्यहाँ भनौँ न वनको कुराहरू पनि छ क्या त्यहाँ, क्याबिनेटबाट निर्णय गराएर भोगाधिकार लिने अनि मात्रै हुने भन्ने कुराहरू छ नि त।
एयरपोर्टको कुराहरू पनि भयो।
कति विषयहरूमा पनि कुरा भयो, वनसँग सरोकार राख्ने कुराहरूमा
प्रधानमन्त्रीज्यूले चाहिँ ठ्याक्कै के भन्नुभयो उहाँको शब्दावली?
सहयोग गर्छु भन्नुभयो राम्रो तरिकाले होइन, सहयोग गर्छौँ हामी, हुन्छ हुन्छ, अब प्रोसेस सुरु भयो भनेर पब्लिकलाई भनिदिनुहोस् भन्ने खालको कुराहरू लास्टमा गर्नुभयो।
तपाईँ योभन्दा अघिल्लो पटक आउँदाखेरि यही भनौँ न कार्यालयमा भेट भएको थिएन, त्यसबारे पनि केही कुराकानी भन्नुभयो उहाँले?
भएको थिएन।
केही समय नमिलेको या त खै चाहिँ
त्यो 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 विषयमा कुराकानी भएन, त्यो विषयमा कुराकानी भएन। अहिले प्रेजेन्टमा के हो त्यो विषयमा चाहिँ हाम्रो कुरा।
यहाँले राख्नुभएको माग चाहिँ अब पुरा हुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
त्यो कुरा त अब कस्तो भने जब काम सुरु हुन्छ अनि विश्वास गर्नुपर्छ, किनभने हामी पोलिटिसियनले चाहिँ धेरै कुराहरू भनिराखेको हुन्छौँ होइन।
बोलीमा अझै पनि प्रारम्भिक बोलीमा विश्वास भएन।
बजेटमा आइसकेपछि र काम सुरु गरिसकेपछि चाहिँ त्यो चाहिँ होइन देखिने कुरा हो, त्यो हो। त्यसले गर्दाखेरि अब त्यो काम सुरु होस् पहिला, विश्वास गर्ने नगर्ने भन्दा पनि अब हामी त चाहिँ नि यसो हुन्छ हुनुपर्छ भन्ने माग लिएर आउँछौँ के अरे होइन। म कहाँ नै आउँछ नि थुप्रो त्यस्तो खालको माग लिएर नगरवासीहरू। मैले बजेटले सम्बोधन नगरुन्जेलसम्म चाहिँ बोलीको भर हुँदैन भनेर म चाहिँ भनिदिन्छु।
तपाईँले अर्थमन्त्रीज्यूसँग पनि भेट्ने,
म नगर्ने कुरा चाहिँ म फेरि बोल्दिनँ पनि। उहाँ यहीँ भेटियो, यहीँ भेटियो।
अर्थमन्त्रीज्यूसँग भेट्ने कुरा पनि थियो, यहीँ भेट हुनुभयो, उहाँले चाहिँ के कुरा राख्नुभयो? उहाँसँग
उहाँ के अरे त्यही कुराहरू भयो, यस्तै स्रोतका कुराहरू, यो सबै कुराहरू होइन, कुराहरू चाहिँ
बजेट निकासको कुरा चाहिँ तपाईँले कति डिमान्ड गर्नुभएको थियो? योभन्दा पहिला पनि तपाईँले केही विषय लिएर आउनु भएको थियो?
त्यो चाहिँ डिपिआरमा छ के अरे होइन, त्यस्तै छ, 4-5 अर्बको कुरा हो,
5 अर्ब,
4-5 अर्बको कुरा हो। यसपालि हामी गर्छौँ भन्नुभएको छ। अब देशकै प्रधानमन्त्रीज्यूले अब गर्छु भनेर भनिसकेपछि अब गर्नुहुन्न होला भनेर मैले प्रश्न गर्ने कुरो पनि भएन।
त्यो 5 अर्ब, त्यो 5 अर्ब निकास भयो भने धरानका सम्पूर्ण समस्याहरू समाधान हुन्छ अहिलेको लागि,
गर्छु। सम्पूर्ण समस्या त कहिले पनि समाधान हुँदैन। हेर्नुहोस् त्यो होइन, अमेरिका जाउँ, सुन्नु न, अमेरिका जाउँ, अमेरिकामा समस्यै छ, सिङ्गापुर जाउँ त्यहाँ पनि समस्यै छ।
अहिले 84सम्मको लागि।
समस्या भनेको जीवन रहन्जेलसम्म रहन्छ, तर कुन समस्या चाहिँ प्रधान समस्या हो होइन। अब जस्तै प्रायोरिटाइज गर्नुपर्छ क्या, खानेपानी र सडकमा कुन चाहिँ आधारभूत हो भन्दाखेरि खानेपानी चाहिँ आधारभूत हो। किनभने खानेपानी बिना चाहिँ बिहान चर्पी जानु पनि सकिएन, चर्पी गएर हातमुख के अरे हात धुनु पनि सकिएन होइन, एकछिन भात पकाउनुपर्छ, पानी चाहिन्छ। बरु बाटो चाहिँ नहुँदाखेरि पनि 6 महिना धुलै बाटोमा हिँड्दा पनि भयो। त्यसले गर्दाखेरि कुन चाहिँ प्रायोरिटी हो भन्ने बुझ्नु जरुरी छ होइन। प्रायोरिटाइज गर्नुपर्छ क्या सरकारले चाहिँ। सबै समस्याको समाधान कसैले गर्न सक्दैन।
है।
तपाईँले आज 12वटा झन्डै झन्डै एक दर्जन मन्त्रालय चाट्नुभयो, घुम्नुभयो, तपाईँको प्रायोरिटीमा सबभन्दा पहिला चाहिँ के परेको छ धरानको लागि?
म त यस्तो छ, म त के अरे मैले अघि भर्खर बोलेँ होइन, खानेपानीको समस्या अहिले के छ भने धरानमा त्यस्तो छैन, तर मैले अहिलेको लागि मात्रै सोचेर हुँदैन।
खानेपानी।
सहर विस्तारित हुँदैछ, प्रत्येक साल 200-300वटा घर थपिन्छ होइन। म आएर मात्रै मैले चाहिँ झन्डै 3000वटा धारा प्लस थपिसकेँ 3 वर्षमा भनिसकेपछि 1000को के अरे एभरेजमा बढिरहेको छ माग है। त्यो मागको आपूर्ति गर्नका लागि मैले दुनियाँभरको चाहिँ श्रम गरिरहेको छु, तपाईँलाई थाहा छ नि है। त्यतातिरको अब कुनै पनि रहेन। म त कहिले त ताप्लेजुङबाट पनि ल्याउँ कि पाइप भन्दैछु
यसो मेयर साहब एउटा बडो बडो चर्चाको विषय नि यहीँनिर चाहिँ नि मेलम्चीको धारा छ, त्यो धारा ढुङ्गे धारालाई तमाम प्रधानमन्त्रीज्यूहरूले उद्घाटन गर्नुभयो, जो जो मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो,
है। त्यसले गर्दाखेरि हो मैले श्रमदान गर्नुपर्छ कि जस्तो लाग्दैछ। कुन दिन म आउँछु फेरि।
यही मेलम्चीको धारामा पानी आएको छैन अनि धरानमा पानी पुर्याइदिनुहुन्छ भन्ने विश्वास लागेको छ?
मैले श्रम हो यस्तो छ, त्यो के अरे शङ्का उपशङ्का त्यस्तो खालको कुरा पनि नगरौँ। गर्छु भनेपछि सकेपछि अब उहाँले गर्नुहुन्छ, गर्नुपर्छ होइन, त्यो चिज हो। र अब मेलाम्चीको बारेमा चाहिँ एक दिन म श्रमदान गर्न आउँ कि भन्दैछु। मैले श्रमदान गरेर म ल्याउँछु फेरि,
ल्याउनुहुन्छ?
घोषणा गरेपछि ल्याउँछु। म चाहिँ फेरि त्यस्तो हो, म त गर्दिनँ, के अरे गर्छु भनेपछि गर्छु नै। त्यसो मेरो त्यही ट्राई गर्दा गर्दै मेरो ज्यान गए पनि मतलब छैन, म चाहिँ गर्छु। तर मैले गर्छु भनिहालेको छैन है। मलाई श्रमदानबाट ल्याइदिए भने म ल्याइदिन्छु, म ठुलो नल्याउँला तर सानैमा पनि ल्याइदिन्छु।
अब काठमाडौँ महानगरको यो समस्या, बालेनजी पनि एउटा जागरुक नागरिक हुनुहुन्छ, युवा हुनुहुन्छ, भनौँ न सरकारलाई घच्काइराख्नुहुन्छ बेला बेलामा सामाजिक सञ्जाल मार्फत पनि, तपाईँले पनि सरकारलाई जस निशानामा लिइराख्नुहुन्छ।
हो हो हो
तपाईँहरू दुवैजनाले फरक फरक ठाउँमा काम गरेर राख्दाखेरि पनि आम नागरिकले के चाहिरहेका छन् भने अबको अनुहार विकल्प भनेको तपाईँहरू नै हो, सरकारलाई सिकाउने जिम्मेवारी पनि तपाईँहरूको पनि हो भनेर भनिरहेका छन्। बालेनजीसँग भेटघाट भएर केही यसो समस्या समाधान गर्न सकिन्छ कि, काठमाडौँमा केही गरिन्छ कि भन्ने छ?
अब फोन गरौँ कि भन्दैछु, अब फोन गरौँ कि भन्दैछु,
गर्नुहुन्छ, भेटघाट हुन्छ?
अब फोन गरौँ कि भन्दैछु।
के भन्नुभएको छ उहाँले?
के अरे ठिकै छ, भेटौँ भन्ने चाहिँ कुरा चाहिँ भएको थियो। अब के कहाँ हुनुहुन्छ होइन, अहिले लाइभमा त नगरौँ होला।
बालेनजीसँग कुरा भएको छ उहाँसँग, के भन्नुभयो?
हिजो भएको थियो, हिजो भएको के अरे भेटघाट गर्दा कुन ठुलो कुरो हो र, एउटा नेपालीले अर्को नेपालीलाई भेट्नु ठुलो कुरो हो र?
तर यही ठाउँमा हेर्नुहोस् त, तपाईँ पटक पटक आउनुभयो, प्रधानमन्त्रीले मन्त्रीले भेट दिएनन्, तपाईँ दुखी भएर जानुभयो, एउटा रित्तो गाग्री लिएर आउनुभयो, त्यो गाग्री पनि भरिएन,
होइन। फेरि यस्तो छ, दुखी हुने तपाईँलाई फेरि म भन्छु ल, हर्क साम्पाङ कहिले दुखी हुँदैन। हर्कको अर्थ नै हर्ष हो है। म हाँसी हाँसी राज गर्ने मान्छे हो क्या। एभरेजमा म हाँसिराखेकै हुन्छु हेर्नुहोस्
त्यो त देखिन्छ।
है। मलाई अनेक पनि गाली गर्छन् नि, म हाँसी हाँसी गीत बनाइदिन्छु, सक्यो।
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ, केही भन्दिनँ होइन, केही भन्दिनँ उहाँलाई।
केही नभन्नु, अब भेट गरेर आउनु भएको छ, केही न केही त भन्नुहुन्छ होला नि।
होइन, उहाँले के अरे काम गर्नुहुन्छ होला होइन, मैले पत्र दिएको छु अब धरानको विकासका लागि चाहिँ त्यो हो र त्यो चिज हो, के भन्ने र हो।
होइन, अहिले व्यवस्था हेर्नु न, धर्मराइरहेको छ, प्रधानमन्त्रीलाई पनि सबैले आलोचना गरिरहेका छन्, सडक सडकमा विरोध छ प्रधानमन्त्रीको।
सानो मान्छेले ठुलो
तपाईँले यो अवस्थामा चाहिँ उहाँलाई केही मनोबल बढ्ने गरी केही भन्नुभएको छ?
काम गरेर पब्लिकलाई डेलिभरी दिनुभयो भने होइन, जो आज उहाँलाई गाली गर्दै हुन्छ नि उहाँहरूले समर्थन गर्नुहुन्छ, ताली बजाउनु।
फेरि केपी ओली I love you जमाना आउँछ,
काम गर्यो भने, काम गर्नु भएन भने चाहिँ फेरि त्यस्तै हुन्छ क्या। त्यो त्यही त्यो के भन्ने अब तपाईँलाई थाहा।
के हुन्छ त्यसपछि?